सबैजनालाई म यो घरको लाइभ भिडियोमा स्वागत जनाउँदै म आज एउटा यथार्थ कविता लिएर म सुरुमै सबैजनालाई welcome गर्न चाहन्छु र मेरो लाइभमा स्वागत गर्न चाहन्छु। र आज विशेष त है कतिवटा कुराहरू गर्दा है, कति हामी विचारहरू उठाउँदा हाम्रो सोच पहिले नै क्लियर भएको हुनुपर्छ र हामीले कुनै पनि काम थाल्नुभन्दा पहिला है हामीले आफ्नो कार्यनीति बनाएको हुनुपर्छ र त्यो कार्यनीतिभित्र मेरो यथार्थ कविता मार्फत आज रिफर्मको एज अ कोअर्डिनेटर म यो सिक्किमे जनता अगाडि, सिक्किमे साथीभाइको अगाडि राख्दैछु र यसको पश्चात म लिडरसिपको कुरालाई म लिएर आएको छु र समस्त साथीभाइलाई मेरो यो बेलुकाको भिडियोमा स्वागत जनाउँदै म यथार्थ कवितालाई किन राख्न चाहन्छु भन्दा चाहिँ आज हामी यथार्थमा है रियालिटीमा आउन जरुरी छ भन्ने कुरालाई नै म फोकस गर्न चाहन्छु। र विशेष कुराहरू कति पनि सामाजिक सञ्जालमा है मैले उत्तर दिने गर्छु है, म कति साथीभाइलाई म क्षमा याचना गर्न चाहन्छु। किन भन्दा चाहिँ मेरो सोच यस्तो छ कि जुन चाहिँ कुरा चाहिँ मेरो दिमागमा एडजस्ट हुँदैन है, त्यसलाई यस्तो हो प्रतिक्रिया गर्ने मैले गरेको छु र अन्यथा नलिदिनु होला। र म सिधै मेरो कविताको शीर्षक यथार्थ भनेर म लिएको छु र यथार्थ कविता सुनिदिनु होला। र हिजो कहाँ थियौँ, आज कहाँ, भोलि कहाँ जाने, हात र पाउ बाँधिँदै जान्छ, मरेर के लाने। बाँचुन्जेल रम्न खोज्दैछु म त, बाँचुन्जेल रम्न खोज्दैछु म त साथी भाइसँग, बाँचुन्जेल रम्न खोज्दैछु म त साथी भाइसँग। सबैको दुःख आफ्नै मानी सहायता गर्नु छ, सबैको दुःख आफ्नै मानी सहायता गर्न छ, हृदयभित्र लुकेको इच्छा देखाउनु सामु छ, हृदयभित्र लुकेको इच्छा देखाउनु सामु छ। देखाए मात्र र देखाए मात्र सबैले बुझ्छन्, बुझ्नेलाई भानु छ। देखाए मात्र सबैले बुझ्छन्, बुझ्नेलाई भानु छ। एउटा सूर्य जस्तै है हाम्रो सोच, रिफर्मको सोच छ र सबैलाई नै हामी प्रकाश दिने, सबैलाई नै हामी सहायता गर्ने हाम्रो सोच छ। र कसैले साथ गर्छ कि भनी भरोसा परेको, आजसम्म मेरो एज तपाईँलाई 45 इयर्स भयो है, र कसैले साथ गर्छ कि भनी भरोसा परेको, दिन र रात गइसक्यो आधी कुरेर बसेको, दिन र रात गइसक्यो आधी कुरेर बसेको। अब म जनतालाई निवेदन गर्दैछु है, केही त साथ पाउन है साथी मनको धोका छ, केही त साथ है पाउन है साथी मनको धोका छ। सामाजिक एकता गर्छु भनी, सामाजिक एकता गर्छु नै भनी खाएको कसम छ। के गर्नु है, हाम्रो मन आज युवाहरूले आज जुन चाहिँ समाजमा हामीहरूको दृष्टिकोण, हेर्ने दृष्टिकोण है, आज हाम्रो समाज कस्तो छ के छ तपाईँहरूलाई याद छ, म भन्दिनँ है, कसैलाई घात लाग्न सक्ला, तर मेरो इच्छा, हाम्रो इच्छा आज भएको छ। रिफर्म कलमा आज एज अ कोअर्डिनेटर मैले गर्दैछु र यही नै नेतृत्व हुनेछ। र यो चाहिँ सामाजिक एकता गर्छु नै भनी खाएको कसम छ। स्वार्थी त म होइन है भनी सबैलाई भन्नु छ, सत्यता छोई मानव सेवा गरेरै छोड्नु छ। र स्वार्थी त म होइन है भनी सबैलाई भन्नु छ, सत्यलाई छोई मानव सेवा गरेरै छोड्नु छ। र हामी एउटा ह्युमेनिटीको टपिकमा छौँ, हामी मानवताको टपिकमा छौँ। तपाईँहरूलाई मैले बेसी जस्तो भिडियोमा ह्युमेनिटी, रियलिजम है यो कुरालाई राख्दैछु र यो लेखेको एउटा मार्गदर्शन हो मेरो लागि। मैले आफै हातले कोरेर यही कुरालाई सिक्किम अगाडि राख्नको लागि यही कुरा लिएर हामी सिक्किम अगाडि आएका छौँ र कसैले पनि हामीमाथि कसैले पनि हामीमाथि शङ्का नगरिदिनु होला। र अर्को, दुःखको पल र सुखको पलमा हातेमालो गरौँ है, एकता नै बल पढाइमा होइन साथले गरौँ है, एकता नै बल पढाइमा होइन साथले गरौँ है। अब हाम्रो इच्छा है, हाम्रो इच्छा के छ भन्दा चाहिँ कि त खाउँ खिरै खिर सबैले है, कि त खाउँ खिरै खिर सबैले, कि त ढिँडै ढिँडो खाउँ है, कि त लगाउँ भेलभेटको लुगा सबैले, कि त जेबीको लगाउँ है भनेर हामी चाहन्छौँ। भेलभेट भन्ने अहिले कुन कुन ब्रान्ड आएको छ, यो मेरो पुरानो कविता हो है, सायद मैले 10 वर्ष अगाडि लेखेको हो र त्यति बेला भेलभेट भन्थ्यो। अहिले भेलभेट कस्तो कुरा हो हामीलाई त्यो कति ब्रान्डको विषयमा मलाई त्यति थाहा थिएन, तर मैले यो भन्नुको कुरा चाहिँ भेलभेट अलिकति लुगालाई अलिकति मैले अलिक राम्रो भनेर जोडेको छु है। र पायौँ मनुष्य चोला यहाँ अर्थ लगाएरै मर्नु छ, एकताको पाठ मुखले होइन हातले गर्नु छ। पायौँ मनुष्य चोला यहाँ अर्थ लाएरै मर्नु छ, एकताको पाठ मुखले होइन हातले गर्नु छ। कि त बसौँ झोपडीमा सबै कि बिल्डिङमा बसौँ है, कि त झोपडीमा बसौँ सबै कि त बिल्डिङमा बसौँ है, एकताको लागि साथ दिनु कम्मरै कसौँ है, एकताको लागि साथ दिन कम्मरै कसौँ है भनेर मैले भनेको छु। र तपाईँहरूलाई यो कविता किन सुनाउँदैछु, आज मणि छेत्रीले किन बोल्दैछ होइन, के गर्दैछ, त्यो मेरो जिम्मा हो। र आज यही कुरालाई सिक्किममा अगाडि ल्याउँदा मैले 7वटा विचारहरू राखेको छु। यो 7वटा विचार है तपाईँहरूले कुनै पनि समयमा है हामी बाँड्नेछौँ, तर 7वटा पोइन्ट म तपाईँहरूलाई भनेर म लिडरसिपको कुरा म बताउने छु। र 7वटा पोइन्ट चाहिँ हामी काममा लागि परेका छौँ र हाम्रो यो जबसम्म सक्सेस हुँदैन, म मुनिको एउटा वर्ग है, एउटा परिवारबाट छु र यो त्यसमा लागि नै पर्नेछु र लागिरहनेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यो चाहिँ के हो भन्दा चाहिँ एक समाज एक पञ्चायत र नगर पञ्चायत हुनुपर्छ भनेको। एक समाज एक पञ्चायत भन्नको मतलब तपाईँको हाम्रो वार्डमा चाहिँ एउटा समाज भएपछि चाहिँ एउटा पञ्चायतले चाहिँ एउटा समाजलाई त्यो समाजलाई चाहिँ बाँधेर राखेको हुनुपर्छ भन्ने, या त नगर पञ्चायत बजार हो भने नगर पञ्चायत हुनुपर्छ। र यो अघि भनेको कविताको रिलेटेड कुरा छ, यो भोलि पर्सि म विश्लेषण गर्नेछु। र समाज दरिलो रहे पञ्चायती राज दरिलो बन्नेछ। अब यो हामीहरूले के अनुभव गरेका छौँ भन्दा चाहिँ जब हाम्रो पञ्चायती राज किन चाहिँ फेतुलो भयो त भन्दा चाहिँ हाम्रो समाज दरिलो नभएको कारण। आज समाजको स्थिति गम्भीरमा है, एउटा सोच्ने एउटा है लायकको छैन है, जुन चाहिँ बेलुका भएपछि सोच्ने खालको एउटा समाज छैन क्या, र बेहोसी समाज छ। त्यही कारण हामीले समाजलाई इम्पोर्टेन्स दिएको छौँ र एउटा पञ्चायतको अन्डरमा एउटा समाजलाई बनाएर त्यसमा त्यो गर्दा चाहिँ के हुन्छ, पञ्चायती राज दह्रो हुन्छ भन्ने हाम्रो माध्यम छ। समाज फन्ड पञ्चायत नगर पञ्चायतले चाहिँ आफ्नो निम्ति बनाउन पर्ने भन्ने आवश्यक छ। समाज फन्ड हुनुपर्छ। आज माग्ने समाज भइराखेको छ है, र यसको कुराहरू छ। यो के हो, टपिक मात्रै भनेको छु, यो विश्लेषण हाम्रो विचारमा छ, हामी काम गरेर देखाउँछौँ है। यो लेखेको त दुनियाँ छ है, कथा कविता है, शास्त्रीय ज्ञान भएकोहरू पनि छन्, तर यथार्थमा के छ है, यो हामीले कमी पाएको छौँ। अर्को समाजको मानचित्र उतारेर काम हुन्छ, समाजको हाम्रो मेप बनाएर हामी मात्रै काम हुन्छ। दरिलो समाजले मुख्यमन्त्री यति बेला चाहिँ पवन चामलिङज्यूले सुरु गर्नुभएको कोअपरेटिभ मुभमेन्ट सफल बनाउन सहायता पुर्याउँछ। पवन चामलिङको साहबको समयको रहेछ। अहिले 7 साल त तपाईँको अहिले प्रेजेन्ट गभर्मेन्ट हुनुहुन्छ, त्योभन्दा अगाडि लेखेको रहेछु मैले यो है। भन्ने मतलब कोही पनि चिफ मिनिस्टरहरूको सपनालाई पुरा गर्छ भने यो कुराले मात्रै उहाँहरूको सपना पुरा हुन्छ भन्ने छ। कुनै पनि काम निजी स्तरबाट या सरकारी स्तरबाट गाउँ समाज र पञ्चायतमा भए समाजको पूर्ण सरसल्लाह अनुसार हुनेछ। यहाँ गाउँमा लथालिङ्गै भएको कुराहरू छ। यहाँनिर समाजलाई थाहा छैन, पञ्चायतलाई थाहा छैन, तर काम भएको कारण कताबाट थालेको, कता गएको, कता हिँडेको त्यो केही पनि थाहा छैन। यो कुराहरू छ। समाजले जात जाति धर्म गरिब धनी सबैलाई मान्यता राख्न यो सहयोग पुर्याउँछ। समाज भन्ने यस्तो एउटा दरिलो हाम्रो मुभमेन्ट हो, यो रिफर्म कलको मुभमेन्ट हो।
त्यही कारण अहिले रिफर्म मुभमेन्ट एउटा चलिराखेको छ, रिफर्म अर्गनाइजेसन हो। र यो दरिलो भयो भने चाहिँ यहाँ जात जाति धर्म सबैलाई एकता, मान सम्मान, इज्जत सबै राखिन्छ। यही कारण हाम्रो लिडरसिपको हाम्रो यो तपाईँहरू सिक्किमे जनता अगाडि है हामी विचार राखिराखेको छौँ। यो सामाजिक विचार भन्ने किताब छ, यो मैले नै लेखेको किताब हो सामाजिक विचार है। यस आधारित हामी काम गर्दैछौँ र यसमा हामीहरूले मुख्य कुरा चाहिँ हामी डिबेट र डिस्कसनको माध्यम चाहन्छौँ है। लडाइँ झगडा काटमार हामी चाहँदैनौँ। यो रिफर्मले पटक्कै मान्दैन है। यो हाम्रो कुल भन्छ, यो हाम्रो रिफर्म अर्गनाइजेसनको कुलले मान्दैन क्या, कुल भन्छ है, देवदेवताले मान्दैन। त्यही कारण चाहिँ हाम्रो विचार स्वच्छ विचार सिक्किमे समाज अगाडि मान्नुपर्नेछ। र म तपाईँहरूलाई अब लिडरसिपको कुरा गर्दैछु है। लिडरसिप, जस्तो लिडरसिप हुन्छ त्यस्तै समाज हुन्छ, त्यस्तै काम हुन्छ, त्यस्तै तपाईँको सिक्किमको नाम हुन्छ या त समाजको नाम हुन्छ, त्यस्तै है व्यक्तिको नाम बनिन्छ, त्यस्तै है अब काम भए पनि त्यस्तै नाम बनिन्छ भन्ने है। त्यही कारण चाहिँ leaders it is very important है। कुनै पनि काम गर्नुभन्दा अगाडि लिडरसिप कस्तो हुनुपर्छ भन्ने कुरा र तपाईँहरूले आजसम्मको लिडरसिप देख्नु भएको छ। तपाईँहरूलाई म टपिक लगेँ फेरि है, नरिसाइदिनुहोस्, किनभने अब डिबेट डिस्कसन गर्ने माध्यमै यही हो है। हाम्रो ठुलो प्लेटफर्म छैन, एउटा घरको कोठामा सायद यो इतिहास बन्नेछ एक दिन यो कोठा है। र म यहीँबाट मेरो विचार बाँडिराखेको छु। लिडरसिप कस्तो हुनुपर्छ? लिडर शान्त हुनुपर्छ, स्वभावको हुनुपर्छ, डिसिप्लिनरी हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ है। डिसिप्लिन यो चाहिँ तपाईँको हाम्रो डिसिप्लिन भनेको एउटा कस्तो हुन्, कुनै पनि है एउटा अर्गनाइजेसनमा पनि डिसिप्लिन चाहिन्छ, कुनै पनि लाइफलाई है आफ्नो जीवनकाललाई अगाडि बढाउन पनि डिसिप्लिन चाहिन्छ। डिसिप्लिन भन्ने कुराले के बुझाउँछ भन्दा चाहिँ ऊ चाहिँ 10 ताल लड्दा पनि ऊ उठेर हिँड्ने उसले साहस राख्दछ। उसलाई जति ताल ठक्कर खान्छ है, जति ताल उसलाई आघात आइपर्छ, त्यसबाट हरेक कुरा उसले सिक्ने कोसिस गर्छ। तर डिसिप्लिनमा चाहिँ लक्ष्य, आफ्नो लक्ष्य तय भएको हुन्छ र जबसम्म त्यो लक्ष्यमा पुग्दैन तबसम्म ऊ कहिले लड्छ है, कहिले सङ्घर्षमा पर्छ, कोही बेला ऊ हतासिन्छ, कहिले कहिले होइन उसलाई एउटा उसको सोचमा है उसलाई आघात आइपर्दा उसले निराशा पनि आउँछ है। तर त्यो सबै कुरालाई समेटेर ऊ जब निरन्तरता है कन्सिस्टेन्सीमा आउँछ तब ऊ डिसिप्लिन हुन्छ र डिसिप्लिनले नै एउटा काम गर्ने, कुनै पनि एउटा काम थालेको छ भने त्यसलाई पूर्ण गराउँछ। त्यही कारण हरेक कुराको काम थालेपछि एउटा डिसिप्लिन हुन्छ र रिफर्म अर्गनाइजेसनले एउटा डिसिप्लिनिक एउटा विचारहरू लिएर आएको छ। र जबसम्म हाम्रो यो समाजमा हामी भोइलेन्सहरूलाई हामी कन्ट्रोल गर्दैनौँ, जबसम्म हामी समाजलाई एउटा राइट ट्र्याक दिँदैनौँ है, तबसम्म हाम्रो ठक्कर हामीलाई एउटा ठेसहरू आइपर्छ है। यो हामी सङ्घर्ष मानेर हामी चलिरहनेछौँ र हामी त्यो जबसम्म हासिल हुँदैन तबसम्म हाम्रो सङ्घर्ष निरन्तरता रहनेछ। र लिडरसिपहरूले आज देखाउनु हुँदैछ। म सबै साथीभाइलाई निवेदन गर्दैछु र सिक्किममा कस्तो खालको व्यवस्था चलिराखेको छ, कस्तो खालको लिडरसिपहरू छ तपाईँले देख्नु भएको छ। हामीहरूलाई थाहा छ है, हामीहरूलाई याद छ है, आजसम्म हाम्रो सिक्किममा विकृति भएको कारणहरू आजसम्मको लिडरसिपकै कारणले भएको हो भने हामीले नयाँ एउटा सोच किन लाउन चाहिराखेका छैनौँ भन्दा आज है हामीभन्दा ठुला समूहले, हामीभन्दा पैसावाला समूहले है उहाँहरूको डाइरेक्सनमा आज पनि युवाहरूलाई झन्डा बोकाएर है तपाईँको रोड रोडमा तपाईँको अहिले देख्नु भएको छ है, अब रोड कहीँ खाली हुँदैन है, रोडै रोड झन्डा लगाउनु लगाइन्छ, किन लगाएको अब है, तर त्यो कारण थाहा छैन होइन। अब यो के हुन्छ भन्दा चाहिँ यो हाम्रो युवाहरूको मार्गदर्शन, युवाहरूलाई कस्तो मार्गदर्शन दिनुभएको भनेर म अहिलेका लिडर्सहरूलाई, अहिलेका बुद्धिजीवी है नेता हुँ भन्ने जनलाई गणलाई म क्वेसन गर्न चाहन्छु। तपाईँहरूले हो झन्डा लाउनु हुँदैछ, युवाहरूको टाइम त खाइराख्नु भएको छ। युवाहरू है तपाईँहरू, हामी युवाहरू हौँ र युवाहरूले के सोच्नुपर्छ, हामी मुनिको वर्गको युवाहरूलाई यो काममा बेसी अराएको देख्छौँ र आमा चेलीहरूलाई पनि बेसी युज गरेको देख्छौँ। र मैले बिहान मात्रै एउटा कमेन्ट्स गरेको थिएँ है, आज एडभर्टाइजहरू हुँदैछ है, आमाहरूलाई सम्मान दिने कुराहरू एकदमै राम्रो हो। म सरकारको यो पोलिसीलाई म मान्छु नि, तर के भन्न चाहन्छु भन्दा चाहिँ आज हाम्रो कस्तो प्रकारले मान सम्मान दिन पर्ने होइन, कस्तो प्रकारले आमा चेलीहरूलाई मान सम्मान दिन पर्ने भन्ने कुराहरू छ। र यो चाहिँ तपाईँको डिस्कसन डिबेट को कुराहरू हो। तर आज भिड लगाएर आमा मान सम्मान हुँदैन भन्ने कुरा हामी तर्क राख्छौँ। तर आज हामी गाउँ गाउँमा गएर, घर घरमा गएर उहाँहरूको दुःख सुख बुझेर उहाँहरूको पासबुक हेरिदिनुहोस् है। म सरकारलाई नम्र निवेदन गर्छु फेरि पनि है, मैले विरोध गरेको छुइनँ, तर जुन प्रकारले आज आउनुहोस् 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 भन्दै प्रचारहरू हुँदैछ है, आइदिनुहोस्, प्रोग्रामलाई सफल बनाइदिनुहोस् भन्ने कुरा बेग्लै हो। तर आमाहरूलाई सम्मान दिएको हेतु तपाईँहरूले आमाहरूलाई सम्मान भनेपछि तपाईँहरूलाई त्यसलाई अर्थ लगाइदिनु होला है। तपाईँहरू नरिसाइदिनुहोस्, हामी अर्थ खोज्दैछौँ। हामी अहिले रिफर्मले जति पनि पोइन्ट्सहरू लेखिदिन्छु म, साथीभाइले यो नमानिदिनु होला, तर मलाई अचम्म लाग्छ होइन, आज आमाहरूलाई पेपर पाउने बित्तिकै आमाहरूले चाहिँ एकदम बढी बढाइ गरिदिनु पर्ने होइन, बढी बढाइदिनु गरिदिनु पर्ने सरकारलाई। म जतिजनालाई है, जतिजनाले पनि तपाईँहरूले आफ्नो लिडरसिप देखाउनु हुँदैछ त्यो प्रकारको लिडरसिपले कदाचित पनि सिक्किम बनिँदैन भन्ने तर्कमा रेडी छु। I am ready to debate on it है। केमा भन्दा चाहिँ कसरी चाहिँ आमालाई सम्मान दिन सकिन्छ भन्ने कुरामा हामी बसेर छलफल गरौँ, डिबेट गरौँ होइन। हाम्रो टपिक हामी निकाल्छौँ, तपाईँको टपिक तपाईँहरूले निकालिराख्नु भएको छ। तर एक दिन प्रोग्राम राखेर है, तपाईँले एक दिन तपाईँले कसैलाई बोलाएर एकै दिनमा तपाईँहरूको आमाले पूर्ण सम्मान पाउने भन्ने होइन। हाम्रो मेन मकसद, हाम्रो मेन सम्मान आमाहरूलाई त्यति बेला हुन्छ जब आमाहरूको पासबुकमा है, उनीहरूको महिनामा अर्निङ सोर्स आफ्नो छोराछोरीलाई आमा पैसा दिनु नि स्कुल जाने भन्दाखेरि आमाले खुत्रुक्कै गोजीमा, पहिले त आमाहरूकोमा के हुन्थ्यो भन्दा चाहिँ एउटा के भन्छ त्यति बेला थैली हुन्थ्यो, थैलीबाट आमाले निचरेर एउटा पैसा निकालेर दिनुहुन्थ्यो। तर आज आमाहरूकोमा है छोराछोरीले आज 10 रुपियाँ मान्नेवाला छैन है, 10 रुपियाँ दिँदा छोराछोरी मान्नेवाला छैन। तर आज आमाहरूकोमा 100 रुपियाँ छ कि भन्ने कुरा सरकारले सोच्नुपर्छ यो होइन। तपाईँहरूलाई म यो डिस्कसन होस् भनेर बोल्न चाहेको। आमा सम्मानको लागि म सरकारलाई बधाई दिन्छु। आमा सम्मान कार्यक्रम राइट हो, तर त्यो दिनको मात्रै कार्यक्रम हुनु हुँदैन। आमाहरूको हरेक उहाँहरूको आफ्नो इच्छाले आफ्नो नातिनीलाई नातिलाई है स्कुल जाने बेलामा गोजीबाट खल्तीबाट निकालेर दिउँ दिउँ भन्दा भन्दा आमाले आज त्यो खल्तीबाट खल्ती सोच्दाखेरि खल्ती खाली हुँदाखेरि मेरोमा दिन्थे नि नानी, मेरोमा पैसै छैन भन्ने अवस्था छ। यो टपिक हो र हामी रियल टपिकमा मैले भनिहालेँ, मलाई अन्यथा नसोचिदिनु होला। यो टपिक तपाईँहरूको हाम्रो आयौँ भने यहाँ कसै पनि यहाँनिर एसकेएमको, एसडिएफको, बिजेपीको, कङ्ग्रेसको, रिजनल पार्टी अहिले खोल्नेवाला पार्टीहरूको कसैको आमाहरू छुटिनेवाला छैन। तर आमाहरूलाई चाहिँ त्यहाँनिर एसएचजीको नाममा है एसएचजीहरू भेला पारेर फेरि एसएचजीहरूले आमाको सम्मान दिएकोमा बढी बढाइ गरिराखेको छ। हेर्नुहोस्, कसले लगाएको थियो? फेरि लगाएको हो नि त। म चाहिँ लिडरसिपको कुरा गर्छु, त्यो लगाएको हो नि त। म आमाहरूको दोष देखेको छुइनँ त्यहाँ, आज बोल्नेको दोष होइन। आज जसले पनि आमाहरूलाई है आफ्नो नानी ट्रिटमेन्ट गर्दाखेरि आज सहायता पुर्याउँदाखेरि चेक छातीमा यसरी टाँसेर फोटो खिच्दाखेरि त्यो आमाको दोष मानेको छुइनँ। तर कसले त्यो टाँस्न लगायो, कसले बोक्नुहोस् त दिदी यसरी पक्रिनुहोस् त भनेर कसले सिकाउँदैछ, त्यो लिडरसिपको कुरा गर्दैछौँ। हाम्रो कदाचित पनि भोलिको दिनमा यस्तो खालको व्यवस्था कदाचित पनि बनाउने छैनौँ। आज आमाहरूलाई 20,000 रुपियाँ दिनको लागि आज सरकारको होइन तपाईँको सबै है मुख्यमन्त्री है सम्मान गरिदिएकोमा धन्यवाद भनेर अगाडि मुबारक होइन, तर 32,000 आमाहरूले त्यो दिन पुराजनाले चेक पाउँछ कि भन्ने कुरा पनि छ। सबैजनाले हातमा चेक पाउँछ कि त होइन, त्यो कुराहरू पनि छ होइन। र आज धेरै कुराहरू छ र आमा सम्मानको कुरा, यो टपिक आमाको अर्थ, आमाको भावना बताउँदा है तपाईँहरूले उभिएर बताउन यो सक्नु हुँदैन, यो बसेर डिबेट गर्ने हो। आज आमाहरू कसरी रुनुहुँदैछ, आमाहरू कसरी चित्कार, आमाहरूले वेदना कसरी सहिराख्नु भएको छ होइन। आज आमाहरू कस्तो कस्तो आमाहरू छ, आज आमाहरूलाई तपाईँहरूले कस्तो कस्तो आमालाई चेक दिनुहुँदैछ है। र आमाहरू भनेको 32,000 मात्रै होइन, अरू आमाहरू के गर्ने त होइन। आज अरू आमाहरू के यो सम्मान पाउँदाखेरि के अलिकति उहाँहरू डिमोटिभेट होइन, एउटा उहाँहरूलाई अलिकति असन्तुष्ट लागेको छैन होइन। यो कुराहरूलाई हामी लिएर आएको छौँ र यसमा जुन प्रकारले एकदम राम्रो जोन सरले त्यही कुरा राख्न चाहन्छु। हामी आमाहरूको सम्मान गर्नको लागि सरकारहरूको योजना हेरिराखेको छौँ, तर जस्तो प्रकारले उहाँहरूले है आमाहरूलाई एउटा बोल्न लगाइँदैछ प्रोग्राम हुनुभन्दा अगाडि नै है, एकदमै धन्यवाद आमा सोचिदिनु भएकोमा है भन्ने कुराहरू गर्नुहुँदैछ। यो चाहिँ तपाईँको नगर्दा पनि हुन्छ है, तपाईँहरूले काम गरिदिनुहोस् फर्स्टमा है। हामी काम हेर्दैछौँ, सबैले तपाईँहरूको काम हेरिराखेको छौँ, तपाईँहरूले आमाहरूलाई कसरी सम्मान दिनुहुन्छ हामी हेर्छौँ र साँच्चै आमाहरू खुसी भएछन् भने, आमाहरू नरिसाइकन गाउँ फर्केछन् भने होइन, म त्यति उयो पनि छुइनँ, म पनि भनिदिउँला सरकार तपाईँहरूको आमाहरू सबै खुसी भएछ, यस्तै प्रकारले खुसी बनाइदिनुहोस् नै भन्ने हो। तर आज प्रोग्रामै नआइकन आज नारै लगाइदिनु पर्ने। र अर्को कुरा लिडर्सहरू है, लिडर्सहरू आज नारा लगाएर लिडर्स हुन्छ कि पढाइ गरेर लिडर्स हुन्छ, यो पनि छान्न पर्नेछ। र आज लिडर्सहरू है, आज जस्तो प्रकारले लिडर्सहरूले चाहिँ नारा लाउनु मात्रै सिकाइँदैछ युवाहरूमा, त्यो दुःखको कुराहरू छ। आज झन्डा बोक्न मात्रै लगाइराखेको छ, त्यो दुःखको कुराहरू छ। लिडर्सहरू तपाईँहरू पाउनु भएको छ, तपाईँहरूलाई अब गाडी दिएको छौँ हामीहरूले, मैले पनि दिएको हुन्छु, किनभने मेरो पनि त्यो ट्याक्सको पैसा तपाईँलाई त्यो तपाईँले महिनामा पैसा पाउँदा या त तपाईँले तेलको गाडीमा तेलमा पैसा हाल्न भन्दा दिँदा चाहिँ त्यसमा सिक्किमको सबैजनाको कन्ट्रिब्युसन छ तपाईँको त्यो गाडीमा तेल हाल्नको लागि। र तपाईँलाई तेल हालेर तपाईँहरू नारै लाउनुको लागिहरू हो भने चाहिँ हामी फ्रुटफुल मान्दैनौँ। तर तपाईँहरूले यो विषयमा काम गरिदिनुहोस् जसले चाहिँ युवाहरूको भविष्यमा चाहिँ तपाईँको उज्जवल हुने काम गरोस्। आज युवाहरूलाई झन्डा बोक्न होइन, आज उहाँहरूलाई गरी खान सिकाइदिनुहोस् तपाईँहरूले। आज उहाँहरूलाई काम गरेर है उहाँहरूलाई खाने अवसर मिलाइदिनुहोस्, कसरी खाने, कसरी अर्निङ सोर्स मिलाउने। आज खेताला जाने व्यवस्था गाउँमा टुटिसकेको छ, काम छैन होइन, त्यो कसरी बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरू लिडरसिपहरूले गरिदिनुहोस्। लिडरसिपहरूलाई भनेको आजसम्म तपाईँहरूले लिडरसिपहरू पाउनु भएको छ, तर आज हिजो अस्ति लिडरसिप छानिएकोहरू ओएसडी चेयरम्यानहरू नारा लाउनु हुँदैछ, अचम्म लाग्छ, अचम्म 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 लागेर आउँछ नारा लाउँदैछ। र नारा कसले लगाउनु सक्छ राम्रो, ऊ चाहिँ राम्रो ओएसडी होला। नारा कसले लाउनु सक्छ बेसी, ऊ राम्रो चेयरम्यान होला होइन। यस्तो खालको समाज हाम्रो निर्माण भयो सिक्किमे जनता। यो विषयलाई नै हामीले टपिकमा लिएर आएको छौँ र नारा नलाउने खालको है, भोलिको दिनमा हाम्रो नेतालाई पटक्कै नारा लाउनु दिँदैनौँ हामी। त्यो ठाउँमा पुगेपछि नारा युवाहरूलाई नारा लाउने होइन, युवाहरू त भट्टाभट पैसा कमाएर आफ्नो पासबुक हेर्नुपर्नेछ। युवाहरूलाई मेरो आह्वान छ, तपाईँहरूले जतिजनाले पनि अहिले झन्डा लगाउन सघाउनु हुँदैछ त्यो तपाईँहरूलाई हराएर पठाएको, कसैले गाइड गरेको, कसै पञ्चायतले भन्यो होला, कसै जिल्लाले भन्यो होला, कसै ओएसडीले भन्यो होला, कसै सिएलसीले भन्यो होला, कसै डब्लुएलसीले भन्यो होला होइन। उहाँहरूले त पैसा पनि पाउँछ माथिबाट है, उहाँहरूले सिएलसीहरूले पैसा पाउँछ, ओएसडीले पैसा पाउँछ। र तपाईँहरूलाई कतिमा पठायो होइन। हाम्रो युवाहरूले यदि झन्डा लाउँछ भने, झन्डा लाउनु पठाउनुहुन्छ भने कमसेकम 2000 गरेर तपाईँहरूले स्यालेरी महिना दिनको हाजिरा दिनुहोस्। म यो माग गर्दछु। तपाईँहरूले सोच्नु होला, पार्टीको लागि खेतालै सम्झिनु होला नि त लु है। तर हाम्रो युवाहरूले त्यसै तल चाहिँ काम गर्ने, माथि चाहिँ ओएसडीहरूको चाहिँ गाडी पनि छ, तेल पनि हालिदिन्छ, अन्त माथि रिपोर्ट दिन्छ, सर नारा त्यहाँदेखि त्यहाँसम्मको चाहिँ झन्डा लगाइसक्यो, ओके रिपोर्ट दिनेहरू हो। उहाँहरूले स्यालेरी पाउँदैछ युवाहरू। तपाईँ हामी बुझ्नुपर्छ, तपाईँहरूलाई हामीहरूले नराम्रो भनेको होइन। हामीले पार्टीको लागि हामीले झन्डा त कति बोक्यौँ बोक्यौँ, चौकी कति बोक्यौँ, हाम्रो हालत कस्तो छ। तपाईँहरूले यदि मणि दाजुको कुरालाई गलत सम्झिनुहुन्छ भने तपाईँहरूले आफ्नै पासबुक निकालेर हेर्नुहोस्, तपाईँको आजसम्म तपाईँले कुन पार्टीलाई कति साल सघाउनु भयो, कुन नेतालाई कति बोक्नुभयो, कति हिँडाउनु भयो, कति जय जयकार गाइदिनु भयो, तर तपाईँ हाम्रो पासबुकमा पैसा कति छ। आज मैले हमेसा इकोनोमिक रिफर्मको टपिकमा यो टपिकहरू निकाल्दाखेरि युवाहरूले हामीलाई विश्वास गरिदिनुपर्छ। अब युवाहरू सबै भेला हुनुपर्छ, मुनिका युवाहरू। हामी तपाईँहरूलाई अन्यथा केही भन्न छैन। यहाँनिर भन्दैछौँ त गणेश राई उहाँ रिफर्मको एउटा पोलिटिक्सलाई राम्रो खालको प्रकारले चलाउँछु भने पार्टीको नेता हो है, उहाँले पार्टी चलाउनु हुँदैछ, तर रिफर्म चलाउने हामी हौँ। र हामी भोलिको दिनमा तपाईँहरूलाई मिसगाइड गर्दैनौँ। हामी तपाईँहरूलाई झगडामा पार्दैनौँ है, झन्डा बोकाउँदैनौँ, नारा लगाइदिए भन्दैनौँ है। तर तपाईँहरूले हामीलाई विश्वास गरिदिनुपर्छ, हामी पक्कै अब नयाँ ट्र्याकमा, नयाँ प्लेटफर्ममा हिँड्नै पर्छ, हिँड्नै पर्छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तर यदि तपाईँहरूले मान्नु भएन भने भोलिको दिनमा तपाईँले नेताकोमा पैसा माग्नु जाँदा उल्टै नेताले झपार्छ, कराउँछ। जब तपाईँलाई बिमारी हुँदा, तपाईँले नानी बिमारी हुँदाखेरि हस्पिटल लाने पैसा हुँदैन र मुनिको वर्गमा कसकोमा हुन्छ र होइन, वरपर पैसा पाउनु हुँदैन, त्यति बेला तपाईँलाई रिग्रेट हुनेछ। त्यही कारण हामी इकोनोमिक रिफर्मलाई मजबुत बनाउनको लागि हो भने तपाईँ हामी अब एक हुनुपर्नेछ। हामी इकोनोमिक रिफर्मको टपिकमा छौँ। यो इकोनोमिक रिफर्म गऱ्यौँ भने तपाईँ हामी कोही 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 गरिब हुँदैन। र तपाईँ हामीहरूले अब के चाहिँ सोच्ने त, के गर्ने त भन्दा तपाईँहरूले सोच्दा सोच्दा चाहिँ तपाईँहरूले अहिले झलस्सै सोच्दा तपाईँले एउटा बियर काट्नु जानुहोस् होइन। मैले आज मात्रै एउटा बारी रेजिस्ट्रेसन गर्नको लागि सर्वे फिस तिर्न गएको, हिजो अस्तिसम्म एक महिना अगाडि मैले 300 रुपियाँ काटेको, अहिले 500 रुपियाँ भएको छ। र तपाईँले फेरि गाडीको फिस तिर्न जानुहोस्, अस्तिको साल तपाईँले पोहोरको साल 100 रुपियाँ तपाईँले तिरेको पोल्युसनको अहिले कति सौ पुगेछ तपाईँले बुझ्नुहुनेछ। गाडीको ट्याक्सहरू बुझाउनु जानुहोस्, तपाईँले अस्ति 4000 तिरेको अहिले कति तिराउँदो रहेछ त्यति बेला बुझ्नुहुनेछ। र हामी त व्यवस्थाको लागि बोल्दैछौँ। हामी यहाँनिर तपाईँले देख्नुहुँदैन होला, बिहानै बेलुका भिडियो गर्न थाल्यो, हामी त पागल जस्तो है, आँधी तुफान यो जबसम्म यो खालको व्यवस्था अब अन्त हुँदैन, चाहे यही सरकारले गर्नुहोस्। हामीहरूले भनेको छैन, हामी त अहिले सरकारमा छैनौँ, तपाईँहरूकोमा अझै पनि 4 साल छ। तपाईँले यो ट्याक्सहरू, गाडीको ट्याक्सहरू घटाएर देखाइदिनुहोस्। आज तपाईँले बढाएको यो ल्यान्ड रेभेन्यूमा बढाएको फिसहरू घटाइदिनुहोस्। तपाईँले अहिले यहाँनिर हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट अफिसतिर बढाएको त्यो फिसहरू घटाइदिनुहोस्। डोमिसाइल बनाउने फिसहरू 1000 रुपियाँ बनाउने है, 100 रुपियाँको 1000 बनाउने फिसहरू घटाइदिनुहोस्। यो सबै घटाइदिनुहोस् होइन, बत्तीको बिलहरू घटाइदिनुहोस्। हामीले सोच्नुपर्ने युवाहरूले यहाँ छ नि त होइन। हामीहरूले अहिले यो कुराहरू गर्दैछौँ। आज बत्तीको बिल कसको घरमा कति आउँदैछ तपाईँहरूलाई यादै छ होइन, मिटर कस्तो झुन्डियो है तपाईँहरूलाई याद छ। र हामी यो कुरामा आउँदैछौँ। हाम्रो टपिक यहाँ छ, हाम्रो मुनिको वर्गमा पैसा छैन र यो पैसा कसरी तिर्ने भन्ने होइन। आज तपाईँ हामीहरूको 9000 रुपियाँ स्यालेरीले होइन घर कसरी धान्दैछ, कसरी टर्दैछ है, यो कुराहरू छ। मैले भन्दैछु अहिले जतिजना पनि रेगुलर हुनु पाएको छ तपाईँहरूलाई बधाई। यो 2025 को अगस्त महिनादेखि अब घोषित छ, अर्को महिनादेखि स्यालेरी पाउनुहुन्छ होला होइन। तर हामी के भन्दैछौँ भने अझै पनि तपाईँहरूले त्यो 21,000, 20,000, 22,000 सिएनडी ग्रुपले पाउँछ। तपाईँहरूले एउटा घर बनाएर त हेर्नुहोस्, तपाईँलाई कति कर्जा लाग्नेछ, ऋण कति लाग्नेछ होइन। हामी भन्दैछौँ 50,000देखि उँभो स्यालेरी बनाइदिनुहोस् न, तपाईँहरूको हातमा छ। तपाईँले चाह्यो भने तपाईँले एकै दिनमा तपाईँले करोडको पण्डाल बनाउनुहुन्छ, करोड रुपियाँको तपाईँले एउटा यो के अरे स्टेजहरू बनाउनुहुन्छ होइन। तर आज यो वर्गको होइन दुःखलाई है टार्न, साँच्ची नै उनीहरूलाई आर्थिक सम्पन्नता पार्न किन चाहिँ यो कामहरू हुँदैन? यो गहिरो सोच्ने विषय हो। त्यही कारण युवाहरू हामी एक भएर अब हाम्रो सोचमा आएर जब पनि मुनिको वर्ग, मध्यम वर्ग र मिडल वर्ग या त तपाईँको ग्रासरुट वर्गहरू युवाहरू एक भएर है हामी हाम्रो मकसद भनेको धनी हुने हो। फेरि यहाँ धनीलाई क्यापिटलिस्टलाई उयो गर्ने होइन, धनी हामी मुनिको वर्गलाई कसरी अगाडि बढाउने, कसरी प्रगति पथमा लाने भन्ने कुरा हो, कसरी उहाँहरूको सोचलाई अगाडि बढाउने। धनी not only in terms of के अर्निङ मनी है, हाम्रो चेतनाको पनि धनी बनाउनुपर्छ। आज सोसाइटीमा तपाईँको धेरै धेरै तपाईँहरूले देखिरहेको छ, ड्रग्स एडिक्सनहरू बढेर गयो होइन, यहाँनिर एल्कोहोलिजम एउटा बढेर गएको छ होइन। योबाट यसको रिडअप भन्छ है, छुटकारा के हो त होइन। यसको लागि हामी रिफर्मको टिम छौँ। त्यही कारण हामी रिफर्मको as a leaders भनौँ है, हामी लिडरै भन्नुपर्छ र अहिलेको पार्टीको लिडर्सहरूले कसरी गरे होइन, अब यो प्रकारले हुँदैन भनेर हामीले यो कुराहरूलाई लिएर आएका हौँ। यो कुरालाई तपाईँले मानिदिनुहोस्। र आज तपाईँहरूले कसैले है तपाईँले यो रिफर्मको एउटा सोचलाई हामीले जोगायौँ भने, मैले भन्दैछु रिफर्मको टिमको सोचलाई जोगाइन भने आज एउटै मात्र नेता जन्मिएको छ, उसले हरेस खायो भने हाम्रो स्थिति गम्भीर छ है। त्यही कारण साथ दिनुपर्छ। तपाईँहरू आउनुहोस्, तपाईँले इन्टरनल आउटरनल जसरी पनि साथ दिनुहोस् होइन। गवाई म छु, म गवाई भइदिउँला होइन, चोरेर खाँदैछौँ चोरेर खायो भनिदिउँला, तपाईँहरूको हरेकको काम, म यहाँ एसडिएफ, एसकेएम, बीजेपी कसैलाई छुट्याएको छुइनँ। एसकेएमको काम रोकियो भने मलाई भनिदिनु होला, त्यति बेला म अगाडि लिएर जान्छु। कसैको बीजेपीको काम रोकियो भने मलाई दिनु होला, म लिएर जान्छु। कसै एसडिएफको रोकियो भने म लिएर जान्छु, म त्यो काम गरेर तपाईँहरूको अगाडि ल्याएर देखाइदिन्छु। म त्यति जिम्मा लिँदैछु भने तपाईँहरूले मेरो लिडरसिपलाई पनि तपाईँहरूले मानिदिनुहोस्। मैले अगाडि कविता भनेको छु, यो कविता त्यसै लेखिएको होइन, मेरो अन्तरात्माले लेखिएको। मैले धातेको बेलामा लेखेको होइन, मातिएको बेलामा मातेर लेखेको होइन। यो सिक्किमको अवस्था र व्यवस्थामा हामी एउटा मानुष्य चोला लिएर आइसक्यौँ भने यो डिस्प्यारिटी किन? यहाँ आज एउटा करोडपति एउटा कङ्गालपति किन भयो होइन? यो डिफ्रेन्स कहाँबाट आयो त होइन? होइन, यो डिफ्रेन्स कहाँ आयो त है? आज सचेत नागरिकहरूले सोच्नुपर्छ। र हामी गरिब किन भयौँ? आज युवाहरू डिप्रेसन भएर मुख किन छाड्नु पर्दैछ? आज झन्डा बोक्ने युवाहरू कहाँ छ? आज एसकेएम पार्टीलाई नारा लाउने युवाहरू कहाँ छ? होइन, एसडिएफलाई नारा लाउने युवाहरू कहाँ थियो है? कहाँ छ अहिले? अहिले कहाँ छ मेरो गाउँमा? मैले अस्ति अस्तिको भिडियोदेखि भन्दैछु है, आजसम्मको राजनीतिले मुनिको वर्गलाई एउटा उहाँको मनोबल है, उहाँको भावनासँग खेलेर राजनीति भएको छ। हामी जस्ताको त्यस्तै है पढिराखेको छौँ, लडिराखेको छौँ। र आजको व्यवस्था डामाडोल देख्दा र आज पनि युवाहरूले उहाँहरूकै सोचलाई भर पर्दा है तपाईँ हामी हाम्रो नाति नातिनालाई समेत गरिब बनाउनेछौँ यदि हामी रिफर्ममा आएर काम गरेनौँ भने। तपाईँले पनि आएर काम गर्नुपर्छ। तपाईँको लिडरसिप के छ? तपाईँको दायित्व के हो है? तपाईँको गाउँको दायित्व है, तपाईँको समाजको दायित्व के हुनेछ रिफर्ममा आएर तपाईँले गर्नुपर्नेछ। यहाँ मैले गर्दैछु, यो मेरो एउटा कर्तव्य थियो। म आज बिहान उठेर पहिला म सिङताम गएँ, त्यहाँदेखि म मामरिङ गएँ, त्यहाँदेखि आएर एउटा फ्युनरल हाम्रो दुःखको कुरा हाम्रो यो हाम्रो जिपियुमा हाम्रो अति आदरणीय हाम्रो एउटा दाजुको है, हामी दाजु पनि भन्थ्यौँ है, प्लस हाम्रो पञ्चायत है, एक्स पञ्चायतको हाम्रो श्रीमानको निधन भएको छ, उहाँको चिरात्माले शान्ति पाओस् है। आज म त्यहाँ पनि हिजो अस्ति हेर्न गएको थिएँ, मैले उहाँ हेरिराख्नु भएको थियो, ठुल्ठुलो आँखाले हेरिराख्नु भएको थियो, म बोल्नु सक्नुहुन्थेन, तरै पनि मैले गएर मलाई चिन्नुभयो दाजु भने, मैले दाजु नै भन्थेँ, कसैले मामा भन्नुहुन्थ्यो। म उहाँ पञ्चायतनी उहाँ जो हुनुहुन्छ पञ्चायत हुनुहुन्थ्यो तपाईँको, उहाँले 10 साल जस्तो पञ्चायत गर्नुभएको थियो। उहाँलाई म दिदी नै भन्छु र उहाँको हस्बेन्डलाई म दाजु नै भन्थेँ है, किनभने म एउटा दाजु र दिदीको साइनोमा राखेको थिएँ। र अस्ति म जाँदाखेरि हाम्रो सिटिजन एक्सन पार्टीका डिस्ट्रिक्ट प्रेसिडेन्टहरू पनि जानुभएको थियो है। र मैले गएर छेउमा गएर मलाई चिन्नुहुन्छ, हामी टाढो टाढो छौँ अलिक है भने उहाँले मणि भाइ माङथाङको भन्नुभयो है। तर आज उहाँको निधन भएको छ भने मैले खोलामा है उहाँको लागि एउटा खदा अर्पण गर्न पाएँ, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न पाएँ र उहाँको आत्माले शान्ति पाओस् भन्न पाएँ। र यस्तो दुःखको आवरमा पनि मैले यो भिडियो गर्दैछु, यो भिडियोहरू गर्दैछु। यो भिडियो किन गर्दैछु होइन? आज ती घर परिवारको अवस्था कस्तो छ है, उहाँ रिटायरमेन्ट हो, हिजो अस्ति मात्रै रिटायरमेन्ट हुनुभएको है, तर आज उहाँ देहान्त हुनुभयो है। अब परिवारहरू है, उहाँको शोकाकुल परिवारहरूको हालतहरू है, उहाँहरूको हालतहरू कस्तो छ है। आज मुनिको वर्गको कुरा गर्दैछु है, आज ड्युटी नै भए तापनि आज परिवारहरूलाई मैले अस्ति त्यहाँ बुझ्दाखेरि एउटा स्कुल लाउने, नातिलाई स्कुल लाउने खर्च थिएन, छैन भन्नुहुँदै थियो दुःखले गर्दा है। र त्यस्तो अवस्थामा गुज्रिरहेको समाजलाई हेरेर है हामीले यो बोलिराखेको र आएर मैले त्यहाँदेखि हामी फेरि आउको मरौमा गएँ। हाम्रो गणेश कुमार राईज्यू पार्टी प्रेसिडेन्ट, उहाँ जानै पर्छ, उहाँलाई दुःख कहाँ छ खोज्नुहुन्छ, कहाँ कहाँ के के भएको छ, उहाँको मेसेज पुग्नै पर्ने, पानी परिराखेको छ है, मुसलधारे पानीमा पनि आउमा गएर आएको, अहिले आएको, अहिले बेलुका पस्ने बित्तिकै फेरि होइन म यहाँभित्र पसेर म भिडियो गर्न थालिहालेको र भ्याएर गरेको होइन यो भिडियो है। यो भिडियो यस्तो भिडियो यो हाम्रो चेतनाले है हामीलाई हराएको भिडियो हो र त्यो काम चाहिँ मेरो रेस्पोन्सिबल हो। म जति थाके पनि, जति कहाँ गए पनि, जसो गरे पनि समाजको आजको लिडरसिपको कारण, ल्याक अफ the leadership एउटा क्वालिटी भन्छु है, उहाँहरूको कारण आज आमाहरूलाई नारा लाउनु सिकाइन्छ। अब आजको युवा चेलीलाई नारै लाउनु सिकाउँछ, आजको युवा चेलीलाई झन्डै बोक्न सिकाउँछ, के गर्ने त? र हालत चाहिँ कहाँ छ हाम्रो? हाम्रो हालत, हाम्रो व्यवस्था, हाम्रो अवस्था के छ भन्ने कुरालाई मैले लिइरहेको र यस्तो यो कुरालाई नै हामीले योबाट ओभरकम गर्नको लागि, योबाट निक्लिनको लागि, यो जर्जर अवस्था है, जुन चाहिँ समाजको अवस्था जर्जर खालको अवस्था छ मुनि वर्गमा, जहाँ जाँदा पनि तपाईँको पैसै नै नभइराखेको, घर बनाउन पनि नसकिराखेको होइन, एउटा परिवारलाई ट्रिटमेन्ट गर्न नसके, स्कुल नानीलाई पढाउन नसकिराखेको यो अवस्थालाई देखेर जन्मिएको आवाजहरू। त्यही कारण चाहिँ म समग्र है एउटा जतिजनाले पनि भिडियोहरू हेर्नुहुन्छ, तपाईँ हामी निडर हुनुपर्छ। लिडर भएपछि निडर हुनुपर्छ। मैले भन्ने गरेको छु, हामी सिक्किमको लागि जन्मिएका युवा हौँ। सिक्किमे समाजलाई रूपान्तरण है, रूपान्तरण, व्यवस्थापन, सुदृढीकरण गर्नको लागि बोलिराखेका थियौँ। तपाईँको पहिले पनि बोलेको त्यही कारण हो। त्यही कारण एसडिएफसँग विरोध भएको हो है, विरोधी भएको। म व्यक्तिगत म उहाँहरूको नेताहरूलाई कसैलाई केही भन्नु छैन। व्यवस्थाको खिलाफ गर्दा गर्दै है परिवर्तनको कुरा सुनेर हामी परिवर्तनमा लागेका हौँ। तर परिवर्तन पनि नहुँदा, व्यवस्थापन नहुँदा तपाईँको रिफर्ममा लागेका हौँ। त्यही कारण जबसम्म रिफर्म हुँदैन तबसम्म हाम्रो आवाज यहाँ आएर अहिले चाहिँ हामी एज अ रिफर्मकै एउटा टिमबाट बोलिराखेको छु। र जतिजनाले पनि यो रिफर्मको विचारलाई मन पराइदिनुहुन्छ, तपाईँहरूले मेरो यो भिडियोहरू सेभ गरेर राख्नुहोला। मलाई कति बेला मोटिभेट हुन्छु म भन्दा चाहिँ, मैले जब म टाढो टाढो जान्छु, इस्ट वेस्ट नर्थ साउथ कहीँ पनि जाँदैछु, मेरो भिडियो पुराले हेर्नुहुँदो रहेछ। र पुराले हेरेर मात्रै होइन, रातिको 1 बजी 2 बजी सुनिबसेको थियौँ हामी, बुढाबुढी नै बसेर सुनेको भन्ने जुन चाहिँ भावना छ, म त्यो भावनालाई म कदाचित तोड्दिनँ, कदाचित पनि म तपाईँहरूको भावनासँग म खेल्दिनँ है। तपाईँहरूको भावनालाई नै लिएर आज म यहाँ छु। नभए मेरो लागि, मेरो व्यक्तिगतको लागि मलाई केही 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 मलाई केही छैन, मलाई केही चाहिँदैन। मेरो व्यक्तिगतको लागि मलाई केही पर्दैन, मलाई म आफ्नो सेल्फ उयो छु। तर मेरो समाज आज कता जाँदैछ, आज मुनिको व्यवस्था मेरो मलाई मात्रै भएर हुँदैन, अरू युवाहरूको भौतारिराखेको युवा अब 4 वर्षमा कति बेरोजगारी निस्किन्छ। र एसकेएम पार्टी है जुन चाहिँ अहिले सरकारमा हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ अब भोट आउने बेलामा फेरि नोकरी दिने अरे, किनभने अहिले दियो भने त बिर्सिहाल्छ अरे गुण है। अब अगाडि भन्नुहुँदै थियो हामी भोटको राजनीति गर्दैनौँ, हामी विकास बाँड्छौँ भने हामी तपाईँको घर घरमा है पुर्याउने उहाँहरूको योजना भोट आउनुभन्दा अगाडि दिने योजना हो। तर आज भोटको लागि पनि उहाँले नोकरी जोगाएर राखिराख्नु भएको छ र फेरि तपाईँको कति हजार युवाहरूलाई नोकरी दिने हो, कहाँ राख्ने हो है। आज नोकरी पाउने युवाहरू आज टेबलमा है, मलाई आज पनि भन्नुहुँदैछ है, कतिजनाले भन्नुहुँदैछ तपाईँले रिफर्मको साथसाथै यो वर्कर्सको फेरि पनि अगाडि आएर काम अगाडि फिल्डमा गरिदिनुहोस् भन्नुहुँदैछ। मेरो टाइम त्यस्तै छ है, तर पनि आएर काम गरिराखेको छु, म त्यो निभाउँछु। तर के भन्न चाहेको भन्दा चाहिँ नोकरी है जुन प्रकारले पाएको छ, जुन प्रकारले दिएको छ, आज सबैलाई बारी खनाउने अदुवा रोप्नु पठाउँदैछ है। तपाईँको चौकीको काम के हो त? त्यो अफिसको त्यो एउटा चौकी हुन्छ, त्यो एउटा सिस्टमले गर्नुपर्ने हुन्छ नि। तपाईँको त्यो एउटा नोकरी दिइसकेपछि अफिसमा पुर्याएपछि चाहिँ उनीहरूलाई काँटा कोदालै खदाउनु हो भने त यहाँ घरैदेखि पठाउन होइन, अफिसमा किन पठाउनु होइन? उहाँलाई खेतालाको रोज जस्तो, उहाँहरूलाई बेरोजगारी भत्ता जस्तो र अरू काम पनि गर्ने होइन। र बेरोजगारी भत्ताहरू जुन चाहिँ 10,000को कुरा गर्नुभएको छ, त्यो दिनुभयो भने अझै राम्रो हुन्छ है हाम्रो देखाइमा। तर अफिस छैन, अब सरकारी नोकरी नै दिन्छु भन्नुहुन्छ। अब कसरी दिने, कहाँ राख्ने, कुन चाहिँ अफिस बनाउने, कता बनाउने, त्यो उहाँहरूको प्लान हो, उहाँहरूको भिजन हो। तर भोटको राजनीति गरेर आज युवाहरू, आज हाम्रो अवस्था मैले भनिसकेको छु, लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस् है। भोलिको दिनमा मैले ठाउँमा पुगेर यो काम मैले गर्न सकिनँ भने म सक्ने मात्रै भनेको छु। मलाई हिजो अस्ति साथीभाइले पनि भन्नुहुँदै थियो, दाजु तपाईँले बोलेको कुरा चाहिँ सक्ने मात्रै भन्नुहोस् है भनेको छ। मैले सक्ने मात्रै भनेको छु, मैले सक्ने मात्रै भनेको छु। के भने चाहिँ मेरोमा जति आउँछ म त्यति नै जनतालाई देखाउँछु है। जति हाम्रोमा त्यो आउँछ नि, फन्डहरू आउँछ, त्यति नै यति आयो भनेर मेरो टेबलमा आएको सार्वजनिक गरिरहेको छु, देखाउने क्या। अन्त अर्को कुरा ढाँट्दिनँ, पटक्कै ढाँट्दिनँ, हामी जोत्दै जोत्दैनौँ हामी है। हामी त्यसरी काम गर्नको लागि आएको छौँ। त्यही कारण तपाईँले सत्यता कुरा, अन्त अर्को कुरा तपाईँले सिधाहरूले राजनीति गर्न सक्दैन भन्नुहुन्छ।
आज सिधाहरूको राजनीति नगरेको कारण तपाईँ हाम्रो सोझा साझा नानीहरू सबै बदमास बनिसकेको छ। किनभने बदमास गरेर मात्रै पैसा पाउँदछ भन्ने भयो नि त होइन। त्यही कारण चाहिँ आज सोझा साझाले लिड गर्नुपर्छ समाजलाई र नानीहरू सोझा साझा बनाउनु, सिधा बनाउनुपर्छ। यो सिक्किमको इतिहास हेर्नु हो भने तपाईँको सोझा साझा छ भन्छ नि होइन, सिधा छ, यहाँ जवाब लाग्दैन कोही, सुनिबस्छ। अहिले पनि हेर्नुहोस् त सिक्किमहरू ट्याक्सको कति ट्याक्स बोकाइदिएको छ र पनि चुपो लागेर बसेको छ नि होइन, हल्लै नगरी सन्चै छ भनेको जस्तो होइन, त्यस्तो खालको सिक्किमे हो हामी। र त्यही कारण चाहिँ हामी के भन्दैछौँ भने आज हाम्रो व्यवस्था अब हामीहरूले भनौँ र मैले के त्यति ढाँड्दैनँ, चोर्दिनँ। मेरो पासबुक अहिले नै तपाईँको हेर्नुहोस्, पासबुकमा कति लाख लोन छ तपाईँले हेर्नुहोस्। र भोलिको दिनमा है त्यो कमाएर त्यो लोन भरेर अहिले तपाईँको 14मा कति 12 लाख भएको, 19मा 7 करोड, तपाईँको 24मा कति 14 करोड हुँदैन, हाम्रो पासबुक भरिँदैन है। तर आएको स्यालेरीको अनुसार हामी काम गर्छौँ, घर चलाउँछौँ, सरकारले दिएको हुन्छ त्यो हामीहरूलाई पनि एउटा जिम्मा दिएपछि, काम जिम्मा दिएपछि स्यालेरी पाउँछ, त्यो स्यालेरीले घर चलाउँछौँ। तर जनताको आएको भाग हामी खोसेर चोरेर खाँदैनौँ, चोरेर खाँदैनौँ, हामी लुटेर खाँदैनौँ, त्यति विश्वास गर्नुहोस् तपाईँले। र यहाँनिर ठुलो लिडर आउँदैन, रिफर्म कलको कोही ठुलो लिडर, मै त हो अब रिफर्म कलको ठुलो लिडर अरे, लु सोच्नुहोस् न अब। र यस्तै साना साना भएको केटाहरू, भाइहरू, साथीभाइ र गाउँमा तपाईँले देख्नु भएको छ हाम्रो लिडर्सहरू जो चाहिँ सिक्किमको प्रति माया गरेर समाजलाई साँच्ची चेन्ज गर्यो, त्यो हाम्रो लिडर्सहरू चाहिँ पत्याइदिनुहोस्। र यो पत्याउनु भएन भने र चाहिँ अलिकति त्यो क्या के भन्छ नि हौ, भन्दिनँ अब त्यो पनि रिसाउनुहुन्छ है, त्यस्तो के नेचरै त्यस्तो खालको छ भने मात्रै राजनीति हुन्छ भन्ने होइन। सिधा खालको आँखा, सिधा खालको काम है, सबैलाई मान्ने, सबैलाई नमस्कार भन्ने है, यस्तो खालको नेताहरू त्यहाँ जानुपर्छ, अनि पो राम्रो हुन्छ त, अनि पो राम्रो समाज बनिन्छ त। र समाज बनाउनुको लागि जनताको भूमिका ठुलो छ र जनताले नेता लिडर्स कस्तो चुन्ने सिक्किमको हातमा छ भन्दै है म तपाईँहरू सबैजनालाई फेरि यो बेलुकाको भिडियोमा है तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूले रिफर्मको सोचलाई मानिदिनुहोस्। हो, मलाई क्वेसन आउँदै थियो, हो मलाई कतिवटा साथीभाइले सोध्दै थियो, तपाईँहरूको पार्टी त राम्रो छ, विचार राम्रो छ, त्यो एक दुईजना किन गयो भनेर सोध्नु हुँदैछ। उहाँहरू तपाईँको अस्ति गएको, अस्ति गएर भित्रभित्र गएर इलेक्सनको टाइममा बेचबिखन भइसकेको हो, खदा सदा लगाएको हुन्छ। नभए त्यही दिन जानु, त्यही दिन रिजाइन देख्नु होइन, त्यही दिनै तपाईँको फोटो कसरी आउँछ सिएम साहबको पेज? सिएम साहब त भेट्नु पाउँदैन त, यहाँ जनताले एक साल भइसक्यो भेट्नु पाएको छैन होइन। त्यति नै बेला कति बेला आयो बिचमै साँठगाँठ भएकोहरू हो। मैले भने उहाँहरूले चाहिँ रिफर्मको जुन चाहिँ यो हाम्रो जुन चाहिँ मुहिम छ, मुभमेन्ट छ है, यसलाई उहाँहरूले पार गराउनु नसकेर है उहाँहरू हरेस खाएर उहाँहरू अब चाहिँ सरकारसँगै मिलेर काम गर्नुपर्छ, त्यहाँबाट अलिक पैसा पनि पाइँदो रहेछ भनेर गएको। तर अरू लिडर्सहरू चाहिँ पैसा पनि चाहिँदैन, घर पनि चाहिँदैन, केही चाहिँदैन भनेर केही चाहिँदैन, तर सिक्किम शान्ति चाहिन्छ, सिक्किममा एकता चाहिन्छ, सिक्किममा सद्भावना कायम हुनुपर्छ भन्नेहरू चाहिँ बसेको छ। त्यही कारण चाहिँ हाम्रो टिमले है जुन चाहिँ काम गर्दैछौँ है, तपाईँहरू कसैले पनि नियास्रो नहुने हो। सिक्किमलाई हामी पक्कै हामी भोलिको दिनमा 29मा तपाईँले हेरिराख्नुहोस् है, तपाईँको साथ पायौँ भने साँच्चै हामी राम्रो समाज दिनेछौँ, राम्रो सोसाइटी दिनेछौँ है, राम्रो एउटा एकता अखण्डता है एउटा बनाएर हामी राख्नेछौँ है। त्यही कारण चाहिँ तपाईँहरूले जहाँ रहे पनि जहाँ गए पनि है तपाईँहरूले अहिले अराउँछ तपाईँहरूलाई, कति बाध्यता पनि छ, तपाईँहरू जानुहोस्, तर तपाईँहरूले रिफर्मपट्टि एउटा मणि दाजुको भिडियो हेरेर तपाईँहरूले आग्रह गर्दछु, अब रिफर्मलाई बचाउनको लागि है तपाईँले साथ दिनुहोस्। र गणेश राईले रिफर्मेटिभ पोलिटिक्स भनेको छ, उहाँ मात्रै एउटा सिङ्गो नेता हो हाम्रो। उहाँले एउटा आफ्नो लागि होइन, आज सिक्किमलाई एउटा नयाँ मुभमेन्ट दिएर आज राज्य र मात्रै होइन देशलाई नै एउटा इक्जाम्पल दिन्छु भन्ने एउटा जुन सोच छ त्यो सोचलाई हामी नमारिदिउँ। र उहाँको सोच है मरेर जानु भनेको उहाँलाई हामीले डिमोटिभेट गर्न जति साजिस हुँदैछ है, त्यो जति डिमोटिभेट हुँदै जान्छ त्यो हामी मुनिको वर्ग, ग्रासरुट र मिडल वर्गलाई लस हो। त्यही कारण म एज अ है ग्रासरुट र मिडल वर्गको एउटा फ्यामिलीबाट भएकोले गर्दा तपाईँ हामी एउटै फ्यामिली जस्तो, तपाईँको र मेरो अहिले पासबुक टेली गऱ्यो भने एउटै खालको छ। मैले अनुहार भनेको छ नि, अनुहार त म ह्यान्डसम छुइनँ है, तर मेरो पासबुकहरू टेली गऱ्यो भने तपाईँ हाम्रो एउटै खालको छ है, कुनै कोही के अन्तर छैन भने तपाईँ र हामी मिलेर सिक्किमलाई सही नेतृत्व दिनु हो भने तपाईँ र हामीले नै गर्ने हो। त्यही कारण हामीले नै लिडर चुन्दा चाहिँ अनि गो टु the net जाँदैछ है, इङ्ग्लिस कविता छ त्यहाँनिर छ, त्यहाँ लास्टको एउटा त्यो कन्क्लुजन छ, समरी छ है। त्यसमा चाहिँ के भन्छ भने चाहिँ to choose the friend carefully भन्ने छ क्या, साथी चाहिँ केयरफुल्लीसँग चोइस गर्नु अरे। त्यस्तै नै है, अहिले हाम्रो जुन चाहिँ सामूहिक एउटा टिम छ, हामी एउटा क्रिएटिभ माइन्डकोसँग हामी साथी छौँ। र अर्को चाहिँ कुरा जनताले चाहिँ के गर्नु, चुज the leaders carefully भन्ने छ, त्यो पनि त्यो अर्थ लाग्छ क्या। हामीले त्यसलाई हेरेर है, जब साथी नै तपाईँको आफू साथीलाई आइपर्दा चाहिँ एउटा चाहिँ भागेर रुखमाथि चढिदिएको, एउटा चाहिँ भालुसँग सामना गरेको स्थिति हाम्रो छ। तपाईँहरू आफै सोच्नुहोस्, अब तपाईँहरूले हामीलाई बचाउने कि मार्ने तपाईँहरूको हातमा छ, जनताको हातमा छ। यो सोच मार्ने कि राख्ने है, मणि छेत्रीको पनि सोच मार्नको लागि त केही छैन नि, सकिहाल्छ है, सकिहाल्छ है। भोलि नै म गएर एउटा गाडी र पजेरो दियो भन्दा सकिगयो त। यो कुरा कसले उठाउने? आज गरिब जनताको गोजीमा पैसा छैन भन्ने कसले उठाउने होइन? तर हामीले कम्प्रोमाइज गरेका छैनौँ, हामीले समस्यासँग हामी कम्प्रोमाइज गरेका छैनौँ, समस्यासँग हामी लडिराखेका छौँ। र जनताले बुझ्ने कुरा चाहिँ त्यही हो, साथीभाइ पनि राम्रोसँग चिनौँ, चुनौँ, राम्रोसँग चुनौँ भन्ने राख्दछु लिडर्सहरूमा पनि र जनताहरूमा पनि। फेरि लिडर्सलाई राम्रोसँग चिनौँ है, कुन लिडर्स कस्तो खालको छ, कस्तो भेषमा छ, कस्तो रूप छ होइन, कस्तो रङ छ होइन। अनुहारले मात्रै चिनिँदैन, अब कसरी चिन्ने त भन्दा कामले चिन्ने। अब काम कस्तो गरिराखेको छ त्यो चिन्ने हो। उहाँहरूले काम देखाइसक्नु भएको छ। मलाई आशा छ है, आशा छ सिक्किममा यस्तो खालको यो भ्रमिक एउटा कुरामा तपाईँहरू लाग्नु हुँदैन। र तपाईँहरूलाई जसले पनि भाषण दिदी भाषण गरौँ न भनेर सिकाउनु आउँछ, या त नारा लगाइदिउँ न, भाषण होइन नारा होइन, र बढी बढाइ गरिदिनुहोस् न एक दुईवटा होइन। तपाईँले 20,000 पाउनु भएकोमा के भन्नुहुन्छ भन्दा अब ब्याङ्कमा झिटो छैन, 20,000 मैले पाउँदा पनि म त खुसी हुन्छु नि। म यहाँ 20,000 होइन 5,000 अहिले पाएँ भने म खुसी हुन्छु, छैन त झिटो छैन त पैसा, खुसी हुन्छु नि। तर त्यो 20,000 पैसा चाहिँ अन्तरेकोबाट ल्याएको, काइँलीकोबाट ल्याएको, जेठीकोबाट ल्याएको, माइजूकोबाट ल्याएको होइन, उता आसेङकोबाट ल्याएको, आकुकोबाट ल्याएको, तिर्दा तिर्दा सकिहाल्छ। त्यहाँदेखि भोलिपल्ट एक साल पर्खिनुपर्छ नि त। त्यही कारण हाम्रो सोचले भन्छ हाम्रोमा कसरी हाम्रो आर्थिक स्थितिलाई मजबुत बनाउने, महिनै पछि आउने नभए दिनै पछि आउने नभए महिनै पछि आउने त बनाउँ न भन्ने कुरा छ। यसलाई हामी काम गर्नेछौँ। र तपाईँहरूको धेरै धेरै है, तपाईँहरूले यो भिडियो हेरेर है एउटा रिफर्मको सोचलाई तपाईँहरूले जसरी लिनुहुँदैछ, तपाईँहरूले हल्का प्रकारले नलिदिनु होला, तपाईँको नातिलाई हेरेर नातिनीलाई हेरेर लिइदिनु होला। अहिले तपाईँहरू बाउहरू हुनुहुन्छ, म जस्तो छु भने होइन, युवाहरू हुनुहुन्छ भने तपाईँको भविष्य हेरेर गर्नुहोस् होइन। तपाईँले कतिको भविष्य सुरक्षित कसले गर्ला जस्तो छ होइन भनेर तपाईँहरूले भविष्य हेरेर युवाहरूले गरिदिनुहोस्। आमा चेलीहरूले घरमा अलिकति आइबस्ने कुरा त रिफर्मले पो गर्दैछ रहेछ त भन्ने कुरा डिस्कसन गरिदिनुहोस्। र यस्तै प्रकारको भिडियो आउँछ, यहाँ कुनै टाई लगाएको नेता आउँदैन तपाईँहरूको अगाडि है। गाउँ गाउँ आउँदा पनि यस्तै खालको लुम्रे झुम्रे नेताहरू होइन, तर एउटा लिडर्सहरू हो है। लिडर्स भनेको चाहिँ मार्गदर्शक गर्छन्, तपाईँहरूलाई बाटो देखाउने एउटा माध्यम बनेर आउनेछ। उहाँहरूलाई न इन्कार दिनुहोस् भन्दै म यो बेलुकाको भिडियोमा है म तपाईँहरू सबैलाई यो आग्रह गर्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु, यो एन्ड गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।